वाला पनि
तपाईँ नआउँदाखेरि अलि अभाव खड्किएको थियो जनताले चाहिँ।
अब त्यो कसरी महसुस गर्ने, जनताको कुरा जनताले भन्ने हो। मेरोमा चाहिँ म जतिन्जेलसम्म म कार्यरत रहन्छु, सशक्त तरिकाले रहन्छु म।
हजुर, अब तपाईँ पुनर्बहाली भएर आइसकेपछि अहिले भर्खर चाहिँ उ गर्दै हुनुहुन्छ, पहिलो निर्णय के भएको छ अहिले तपाईँको?
होइन, पहिलो निर्णय के पनि छैन। हाम्रो जुन एज युजल चलिरहेको र हाम्रो जुन किसिमको तयारी, आवश्यकता, समयको आवश्यकता अनुसारको तयारी गर्दैछु र काहीँ ल्याप्सेसहरू चाहिँ पनि मैले देखेको छु। त्यो ल्याप्सेसहरूलाई चाहिँ मैले मेन्टेन गर्छु।
हजुर, भनेपछि सारा नेपाली जनता जसले तपाईँलाई बधाई दिनुभयो, शुभकामना दिनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धन्यवाद।
हजुर,
उहाँको जुन प्रेरणा छ त्यही हो मेरो ऊर्जाको स्रोत। धन्यवाद।
अदालतले जुन फैसला गरेको छ, आदेश दिएको छ, सत्यको जित भयो भनेर जनताहरूले चाहिँ वाइ वाइ भन्नुभएको छ, बधाई भन्नुभएको छ, शुभकामना, सत्यको जित भएको हो
यो चाहिँ सम्मानित अदालतबाट चाहिँ आइसकेपछि त्यसलाई त्यसरी नै बुझ्नुपर्ने हुन्छ।
भनेपछि यसलाई त कसरी लिनुभएको छ हजुरले?
मैले भने सम्मानित अदालतप्रति आभार व्यक्त गर्न चाहन्छु र फेरि ऊर्जाशील भएर काम गर्ने प्रण गर्दछु।
हजुर, अब महानगर प्रहरीको अहिले तपाईँ आइसकेपछि नयाँ तरिकाले काम सुरु हुन्छ भन्ने कुराहरू हामीले चाहिँ अपेक्षा गरेका छौँ, जनताले अपेक्षा गरेका छौँ। पहिलोचोटि कता कसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ फिल्डमा निस्किँदै हुनुहुन्छ?
अब निस्किन्छु नै म, किनभने फिल्ड बेसमा काम गर्ने मान्छे हुँ म। कार्यालय भन्दा पनि फिल्डमै रहन चाहन्छु र जनतासँग साक्षात्कार गरेर काम गर्न चाहन्छु।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ कसैले मलाई मान्यो मानेन भन्दा पनि जनताले चाहिँ कसरी मूल्याङ्कन गर्छन् र हाम्रो कार्यशैली र हाम्रो जुन हाम्रो चाहिँ ड्युटी छ त्यसलाई ड्युटीलाई चाहिँ व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने कुरामा चाहिँ सबैले बुझ्नुभएको छ र म त्यही अनुसारको सबैले मलाई चाहिँ सुझाव पनि दिनुभएको छ।
अब बर्खा लागेको छ, विपदको तयारी छ पुरै, तपाईँले यसपालि मान्छे महानगरवासी डुब्दैन।
अब हामी चाहिँ त्यो कहाँ कहाँ डुबान हुनसक्छ त्यसको चाहिँ हामी त्यसको पनि हामीले चाहिँ पोहोरको अनुभवको आधारमा चाहिँ हामीले त्यो लोकेट गरेका छौँ र त्यसबाहेकका अन्य कुराहरूमा पनि महानगर प्रहरी सशक्त तरिकाले जनताको दुःखमा सँगै रहन्छ।
अहिले यसपालि खतरा कता छ, के भन्नुहुन्छ महानगरवासीहरूलाई?
होइन, अहिले यसपालि पनि बढी चाहिँ पानी पर्ने आङ्कलन गरिएको छ।
हजुर,
त्यो आङ्कलनलाई हेरेर पोहोरको जुन डुबानको बाढीको कुराहरू छ त्यसलाई चाहिँ हामीलाई जानकारी छ, कस्तो कस्तो ठाउँमा चाहिँ बढी सम्भावित ठाउँहरू छ त्यसलाई लोकेट गरेर हामी तयारीका साथ बसेका छौँ।
अहिले यो कपनदेखि लिएर सामाकोशी होइन, बागमती एरिया त जहाँ चाहिँ डोजर पनि लागिरहेको छ, सफाइ पनि भइरहेको छ, त्यतापट्टि अझै खतरा हो यसपालि?
होइन, पानीको चाहिँ।